सूर्य देवताको पूजा जसलाई हर्षोल्लासका साथ छठ पर्वको रूपमा मनाउने गरिन्छ। त्यसैगरी हामी गुजेश्वरीमा छौँ, जहाँ हजारौँ भक्तजनहरू यहाँ छठ पर्वको अवसर पारेर आउने गर्छन् र त्यसै कारणले गर्दा यहाँ तयारीहरू पनि चलिरहेको छ।
यहाँ छठ मनाउने, यहाँ टिकट काट्छ हजुरलाई। अब छठको पूजाको सामान चाहियो, अब छोराछोरीलाई अब राम्रो होस्, यहाँ बसेको अब राम्रो गर्नु पर्यो, छोराछोरी राम्रो हुनु पर्यो, अनि छठ गर्ने, अनि छठ मैयाको पुरा गर्ने, अब नमस्ते गर्ने। त्यसको बिहान भोलि 7-8 बजे खतम हुन्छ हजुरलाई। अब त्यही हो छठको पूजाको सामान जुन लिने हुन्छ, प्रसाद, एउटा प्रसाद हुन्छ हजुरलाई, जुन मान्छेले सबैले बाँड्ने त्यही हो हजुरले। अब के भन्ने, छठ मायाको त्यही हो। हामी त बस्ने आयो, अब टिकट त यही हो, अब यहाँ आयो, अब त्यही हो।
हजुर चाहिँ छठ पर्व मनाउन कताबाट आउनुभयो?
हामी सप्तरी राजविराजबाट आएको। मेरो पसल पशुपतिनाथ भुवनेश्वरी मन्दिर अगाडि छ हजुरलाई। अनि फुल प्रसाद हामी बेच्ने हुन्छ हजुरलाई। अब गरिब मान्छे हो, अब अलिअलि अब पैसा होस् नहोस् पूजा त गर्नु पर्यो हजुरलाई। अब छठ मायाको मान हो।
हजुर, तपाईँले चाहिँ छठ पर्वको लागि कस्तो कस्तो तयारी गरिरहनु भएको छ नि?
ठकुवा पुरी आफ्नो इच्छाले अब केला तेला यताउति आफ्नो प्रसाद हुन्छ, आफ्नो खुसीले अब जो होस् अब दिनु हो, आफ्नो छठ मायाको नमस्ते गर्ने त्यही हो।
हजुर, छठ पर्वको खास महत्त्व चाहिँ के रहेछ? केही कथा होला, किन मनाइन्छ?
छठ मायाको यस्तो हुन्छ, एउटा त तपाईँको राम्रो गर्ने शरीर पनि आफ्नो छोराछोरी नभएपछि त्यो दिन्छ छठ माया, बच्चा नभएको मान्छेले दिन्छ, कर्तव्य गर्नु पर्यो, पूजा गर्नु पर्यो, त्यही हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म मुकेश चितलाङ्ग्या।
हजुर सर, यो छठ पर्वको चाहिँ तयारी अहिले कस्तो भइरहेको छ, कहिलेबाट गर्नुभयो?
यो छठ पूजाको तयारी गर्नमा हामीले 15 देखि 20 दिन स्टार्टिङमा सुरु हुन्छ। त्योभन्दा पहिलेदेखि हामीले तयारी गर्नुपर्ने हुन्छ, किनकि यो खोला सफा गर्ने अनि आवतजावतको लागि सुव्यवस्थित व्यवस्था गर्ने अनि जतिजना पाहुनाहरू आउँछ या पूजा गर्ने श्रद्धालुहरू आउँछ उनीहरूको लागि घाट बनाउने, यो सबै व्यवस्था छठ पूजा समिति हुनुहुन्छ। अनि त्यो छठ पूजा समितिले सबैजना मिलेर गर्नुहुन्छ।
हजुर, यो छठ पर्वको तयारी गर्दाखेरि चाहिँ विशेष गरी आयोजकले के केमा ध्यान दिनुपर्छ होला?
यो छठी मैयाको पूजा गर्ने बेलामा जस्तो भोलिदेखि चाहिँ छठ आज बेलुका चाहिँ हाम्रो माने खर्ना प्रसाद हुन्छ। खर्ना प्रसाद भएपछि भोलि बेलुकाको सूर्य अस्त हुने बेलामा हामीले अर्घ दिनुपर्ने हो। अनि त्यसको भोलिपल्ट चाहिँ फेरि हामीले बिहानको अर्घ हुन्छ। यो चाहिँ एउटा परम्परागत पूजा गर्ने तरिका हो। यसमा व्रत बस्ने मान्छेले चाहिँ आज बिहानदेखि नै पानी खान बन्द गर्नुहुन्छ। उहाँले पानी जल सबै त्यागेर अनि त्यसपछि खर्ना प्रसाद लिनुहुन्छ। त्यतिखेर साउन्ड पनि हुनु हुँदैन, त्यस्तो परम्परा छ। अब यो सहरमा आएपछि थोरै थोरै चिजमा अब कम्प्रोमाइज हुन थालेको छ, तर छठ पूजाको यो सूर्य भगवानको पूजा हो एक्चुअलमा।
यो छठ पर्व मनाउँदा तपाईँ विगतको वर्ष, पहिलाको वर्ष नि यही स्थानमा आएर मनाउनु भएको हो?
मेरो यो 7 वर्ष भयो यहाँ डाला लगाउन थालेको। हाम्रो भाउजूले लगाउनुहुन्छ, हामी उहाँले सहयोग पुर्याउँछु। अब यसमा ध्यान राख्नुपर्ने कुरा हो कि सात्विकता हुनु पर्यो अनि सफाई सुगर अनि जसले यो व्रत गर्नुहुन्छ उहाँले चाहिँ धेरै कठोर व्रत छ। अब त्यसको अनुभव उहाँहरूले सँगै बढी हुन्छ।
हजुर, यो छठ पर्वमा चाहिँ कति जति मानिस आउने अनुमान छ, कति धेरै आउँछन् कि?
एक्ज्याक्ट त म भन्न सक्दैन, तर 2-3 वर्षको एक्सपिरियन्सले भन्न सक्छौँ कि यो मान्छे दुईतिरै प्याकम प्याक हुन्छ। धेरैजना पूजा गर्नको लागि आउनुहुन्छ, धेरैजना यहाँ दर्शन गर्नको लागि पनि आउनुहुन्छ, अनि धेरैजना यहाँ रमाइलो पनि हुन्छ, मेला जस्तो लाग्छ, गाउँघरमा मेला लागे जसरी, अनि त्यसको अनुभव गर्न लागि पनि आउनुहुन्छ।
यो छठ पर्व मनाउने क्रममा चाहिँ सुरक्षाको कतिको व्यवस्था गर्नुभएको छ हजुरहरूले?
यो हामीले नगरपालिकाबाट पनि अनि गभर्मेन्टको तर्फबाट पनि हामीले सुरक्षा व्यवस्था चाहिँ पूर्ण रूपले गरेको हुन्छ। यसमा आजसम्म कुनै पनि दुर्घटना त्यस्तो भएको छैन र हामी यो माताको पर्व छ, यसमा मेरो हिसाबले त्यस्तो नहुनुपर्ने कुनै चिजको पनि विगतमा पनि भएको छैन, अगाडि पनि नहुने हामीले त्यही अनुमान गर्छौँ।
यो छठ पर्व चाहिँ खास किन मनाउँछन् हैन, यसको महत्त्व, खास महत्त्व के होला?
म धेरै गहिराइमा त भन्न सक्दैन, तर यो व्रतले आफ्नो इच्छा सबै पूर्ण हुन्छ भन्ने यो हामीले अहिलेसम्मको गरिराखेको मान्छेले र श्रद्धालुहरूबाट सुनेको यही कुरा हो। यसको बारेमा म धेरै डिटेलमा चाहिँ भन्न सकेन।
यो छठ पर्वले चाहिँ के सन्देश दिन्छ नि? सन्देश के दिन्छ नि यो छठ पर्वले?
म सन्देश यो प्रेमको र विश्वासको पर्व हो। एकअर्काले हामीले सहयोग पुर्याउनुपर्छ, शान्तिपूर्ण तरिकाले कुनै पनि पर्व मनाउनु पर्ने हुन्छ र यो हाम्रो एउटा कल्चर हो। यो कल्चरले चाहिँ हामीले राम्रो तरिकाले गऱ्यो भने विगतमा हाम्रो नयाँ पुस्ताले पनि यो कल्चरले अपनाएर यो कन्टिन्युटी हुन्छ भनेर म सबैले यही भन्छौँ कि श्रद्धाको साथमा यो पर्वले बनाऊ, यसमा कुनै रकमको पनि माने विसङ्गति नलाओस्, मेरो यही हो।
हजुर, यो छठ पर्व मनाउने क्रममा विगतको वर्षको तुलनामा राम्रो भइरहेको छ?
प्रत्येक वर्ष केही न केही सुधार भइरहेछ, प्रत्येक वर्ष श्रद्धालुहरूको जनसङ्ख्या बढीभन्दा बढी आइरहेछ, मान्छेको विश्वास बढिरहेछ। किनकि अरू अरू साथीहरूले अरू अरू श्रद्धालुहरूले पाएको देखेर मान्छेले हामी पनि गरौँ न, त्यो हामीले पनि हुन्छ कि यस्तै तरिकाले भनेर सबैजनाले विश्वास बढेको छ यसमा पर्वको प्रति।
छठ पर्व कसरी मनाइन्छ सुरुदेखि भनिदिनुहोस्।
यसमा चाहिँ डाला लाग्छ, डालामा बाँसको डाला बनाइन्छ अनि धेरै रकमको फल फ्रुट यस्तो बनिन्छ। अनि ठेकुवा भन्ने एउटा विशेष परिकार हो जुन चिनी र आटाले बनाउने हो, त्यो चाहिँ प्रसादको रूपमा श्रद्धालुहरूले लिनुहुन्छ। अनि यसको प्रसाद लिने क्रममा 5वटा डालाबाट प्रसाद लिने चाहिँ एउटा प्रक्रिया बनाएको छ। हामी पनि त्यही हेर्दै आएको थियौँ बुवाहरूबाट, अनि हामी पनि त्यसरी नै गर्दै आइरहेको छु। त म सबैले यही सन्देश दिन्छु कि बढीभन्दा बढी श्रद्धालुहरू आउनु अनि आएर छठ पर्वको आनन्द लिनु अनि शान्तिपूर्ण तरिकाले यसले व्यवस्थित गरेर अनि यहाँको छठ पर्वको व्यवस्थापन समितिले पनि सहयोग पुर्याउनु। Thank you so much.
हस्, धन्यवाद। नमस्ते।
नमस्ते, लखिन्दर भगत।
हजुरको नाम? अहिले छठ पर्व नजिकै गर्दा तयारी कस्तो भइरहेको छ, कहिलेदेखि सुरु भयो नि?
आज 8 दिनदेखि सुरु भइरहेको छ। राति पनि हुन्छ, दिनको पनि, दिनभरि मानौँ न 12, 1, 2 बजेसम्म काम हुन्छ हाम्रो लाइटिङको।
तपाईँ चाहिँ कतादेखि छठ पर्व मनाउन आउनुभयो?
म त यहाँ मैतीदेवीमा बस्छु, घर चाहिँ बिहारमा पर्छ कि।
छठ पर्व चाहिँ खास किन मनाइन्छ होला?
हाम्रो यो सुरुदेखि पूर्वजदेखि यो छठ पर्व मनाइराखेको छ। अनि पहिला त हामी 5 वर्ष अगाडिदेखि घरै जान्थ्यो छठ मनाउनको लागि, तर 5 वर्षदेखि यतै गौरीघाटमा हामी छठ पर्वको काम गर्छौँ कि।
छठ पर्व, छठमा चाहिँ कुन देवतालाई बढी पूजा गरिन्छ?
सूर्य देवताले जी।
सूर्य देवतालाई चाहिँ खास किन पूजा गरिन्छ होला, केही कारण छ?
त्यो त त्यति कुरा थाहा छैन हामीलाई होइन, तर सूर्य देवतालाई पहिलाको धेरै पुरानो कहानी हो कि, त्यसको कारणले।
छठ पर्व चाहिँ कसरी सुरु हुन्छ, कसरी तपाईँहरूले पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ?
यो त हाम्रो गाउँतिर कस्तो गर्छ भने दाउरा लिएर आउँछ, ठकुवा केरा चढावन सबै घरबाट पकाएर यहाँ ल्याएर अनि घाटमा गएर हात जोडेर पूजा गर्ने।
अहिले चाहिँ तराईवासीहरूले मात्र नभएर पुरै हिन्दूवासीहरूले नै मनाउने गर्छन् होइन, नेपालका हरेक मानिसहरूले मनाउने गर्छन्, के भन्नुहुन्छ नि यसलाई?
यो त सबै ठाउँको नियमै हो कि छठ पर्व भनेको कसैले बच्चालाई, कसैले बाबुआमालाई, कसैले छोरालाई, त्यसको लागि छठ पर्व मनाइराखेको छ कि। अनि नेपालमा पनि हेर्दा हेर्दा यो कुरा गर्दाखेरि अलि राम्रो लाग्छ, रमाइलो हुन्छ, त्यो कारणले छठ पर्व गर्छ।
हस्, धन्यवाद। नमस्ते।
नमस्कार,
हजुरको परिचय?
म रविन कुमार राउत।
अहिले छठ पर्व नजिकै रहेको छ र तयारी कस्तो भइरहेको छ नि?
अब यहाँ आयोजकले हेर्दाखेरि त राम्रै तयारी गर्नुभएको छ, यहाँ जहिले पनि गरि नै राख्नुभएको, यसपालि पनि राम्रै छ। अब हामी त छठ मान्ने मान्छे हौँ होइन, हामी त अब यो आज हाम्रो विधि अनुसार चाहिँ हिजो नुहाई खाने, आज खर्ना, भोलि बेलुकाको र पर्सि बिहानको गरेर अनि छठ समाप्त हुन्छ हाम्रो चाहिँ।
हजुर, यो छठ पर्व पहिलो दिन के गरिन्छ र अन्त्य दिनसम्म के गरिन्छ होला, प्रक्रिया भनिदिनुहोस्।
अब प्रक्रिया चाहिँ छठको अब हामीले चाहिँ पहिलो नुहाई खाने भन्ने हुन्छ, भनेको चोखो खाने, नुहाएर खाने हुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ आज साँझ चाहिँ खर्ना भन्ने हुन्छ, जसमा व्रतालुले चाहिँ बिहानदेखि पानी पनि नखाइकन बसेको हुन्छ। बेलुका खर्ना पूजा गरिसकेपछि अनि चाहिँ पानी पिउँछन् र त्यही प्रसाद खान्छन् र भोलि पुरै दिनभरि नै निराहार बस्छन्, पानी पनि खाँदैनन्। र भोलि बेलुकाको सूर्यलाई पूजा गरिसकेपछि र पर्सि बिहान सूर्य उदय भएर सम्पूर्ण प्रसादहरू चढाइसकेपछि अनि बल्ल घर गएर पानी पिउँछन् अनि बल्ल खाना खान्छन्।
यो सूर्य देवतालाई पूजा गर्नुको कारण चाहिँ के होला?
कारण त के हुन्छ, देउतालाई पूजा गर्ने त एउटा विश्वास त हो नि, जुन देउता भए पनि, जस्तो भए पनि, जुन धर्मको भए पनि एउटा विश्वासले पूजा गर्ने हो नि त। अब यो सदियौँदेखि चलिआएको होइन, अब मेरो आमाले पनि 20-22 वर्ष पहिलेदेखि गरिरहेको, मेरो मिसेसले पनि त्यस्तै 12-15 वर्ष भइसक्यो गरेको होइन, एउटा विश्वास हो। अब भन्न चाहिँ अब मनोकामना पुरा हुन्छ भनिन्छ होइन। अब पहिले चाहिँ अब यो मधेसमा मात्रै सीमित थियो भने अहिले अब काठमाडौँमा पनि राम्रोसँग भइरहेछ। अब हामी चाहिँ मधेसको मान्छे होइन, मधेसमै हाम्रो पहिलेबाट उहीँ सुरु हुन्थ्यो, उहीँ गरिन्थ्यो पनि। तर धेरै वर्ष भयो, हामीले 10-12 वर्ष भयो यहीँ गुजेश्वरी घाटमै गर्न थालेको। अब महत्त्व त त्यही हो, एउटा घर परिवारको सुख शान्ति राम्रो होस् भन्ने एउटा कामनाको साथ गर्ने त हो नि।
हजुर, त्यो त्यति वर्षहरू मनाउँदै आउँदाखेरि तपाईँले केही सुधार देख्नु भएको छ?
सुधार त काठमाडौँमा चाहिँ व्यापक भयो, पहिले थिएन होइन। सुधार भन्ने यसमा सुधारको कुरै आउँदैन, आफ्नो दक्ष गक्ष अनुसार मान्छेले कसैले दुईवटा कुनिया भन्छ हामीले त्यो चढाउनेलाई, अब कसैले दुईवटा राख्छन्, कसैले पाँचवटा राख्छन्, कसैले फ्यामिली पछि राख्छन्। त आफ्नो दक्ष गक्षले जसले जति जे चढाए पनि एउटा आस्थाको कुरा हो। सुधार त अब यहाँ घाटमा चाहिँ धेरै सुधार भएको छ, राम्रो गर्दै जानुभएको छ उहाँहरूले।
घाटको व्यवस्थापन र सरसफाइ हजुरलाई सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। जहिले पनि राम्रो गर्नुभएको छ उहाँहरूले र यसपालि पनि यसो हेर्दाखेरि राम्रै गर्नुभएको छ। नभए यहाँ यस्तो फोहोर थियो, अस्ति भर्खरैसम्म पनि 2 दिन भयो यहाँ पुरै सफा भइसक्यो।
यो छठमा भक्ति र प्रकृतिको सम्बन्धलाई तपाईँ कसरी अनुभव गर्नुहुन्छ?
अब भक्ति र प्रकृति, प्रकृति नै भक्ति हो भन्छु म चाहिँ होइन। प्रकृतिसँग त अब कसैले केही गर्न त सक्दैन, तर भक्ति सँगसँगै प्रकृति पनि एउटा, अब हामीले पूजा गर्ने भने प्रकृति सूर्यदेव पनि त प्रकृति त हो नि होइन। त्यसकारण हामीले अब पूजा सूर्यदेवकै गर्ने हो, छठी माताकै गर्ने हो। त्यसकारण भक्ति र प्रकृति यो सम्मिश्रण हो यो छठको, म त यसो भन्छु।
हजुर, यो छठ पर्व पहिला तराईवासीहरूले मात्र मनाउने गर्थे, तर अहिले पुरै नेपालको समुदायभरिका मानिसहरूले मनाउने गर्छन्, के भन्नुहुन्छ यसबारे?
पहिले तराईवासीले मात्रै होइन, तराईमा बस्ने सम्पूर्ण नेपाली, मधेसी, पहाडी, अरू अरू मुस्लिमहरूले पनि मनाउँछन्। अब चाहिँ के हो भने अब काठमाडौँमा बसोबास बढ्दै गयो, अब मधेस जानलाई गाह्रो हुने भयो, त्यसकारण यहीँ व्यवस्थापन भएकोले हामी चाहिँ खुसी छौँ। समुदाय त सबै समुदायले गर्छ, मधेसमा मात्रै होइन, पहाडमा पनि त्यत्तिकै हो। अब सूर्यदेवलाई पूजा गर्ने भनेको नेपालीहरूले पनि सबैले गर्छन्, मधेसीहरूले पनि सबैले गर्छन् नि, तपाईँ पनि चढाउनुहुन्छ होला जल, त्यही सूर्यदेवलाई पूजा गर्ने त हो नि यो त। यसमा त कुनै समुदायको केही त्यस्तो कुरै छैन नि।
हस्, धन्यवाद।
नमस्कार।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम निखिल कुमार विश्वास हो।
यस वर्षको छठ पर्वका लागि चाहिँ समितिले कस्ता तयारीहरू गरिरहेका छन्?
छठ समितिले चाहिँ पहिलेदेखि नै सबै तयारी, जस्तो हाम्रो विभिन्न सेक्टरहरू छ भनौँ न, जस्तो सबभन्दा पहिले त यहाँ जो आउनुहुन्छ हामीहरूको तीर्थालु होइन, उहाँहरूले एउटा बस्ने हिसाब गर्नु पर्यो। हामीले कतिजना कतिवटा सिट हो त्यो एउटा मिलाउनु पर्यो, त्यो त पहिलेदेखि मिलि नै रहेछ। तर कहिलेकाहीँ के हुन्छ भने हजुरको यो पुल कहिले यता हुन्छ कहिले उता हुन्छ, अलिअलि तलमाथि भइहाल्छ कि, किनभने पहिले यो डल्लो थिएन हजुरको, यो खाली घाट थियो, यो हजुरको काँचो भाग थियो कि अहिले यो डल्लो भएको भएपछि यो बस्ने एउटा छ नि हजुरको डल्लो डल्लो, यो डल्लो भएको हुनाले अलिअलि तलमाथि भएको छ, त्यो सब मिलायो। अच्छा, त्यसपछि एउटा यो मिलायो जुन माथि हामी सेट देख्दैछौँ, यो सेट हामीहरूको अल ओभर यो तलदेखि माथिसम्म सेट छन् होइन। अनि हजुरको इलेक्ट्रिफिकेसन भनौँ न, यही तयारी छ। र के छ भने यही हो मेन तयारी भनौँ न। मेन हामीहरूलाई चाहिने जो आउनुहुन्छ उहाँहरू त्यो बाटोबाट आउनुहुन्छ, आफ्नो जे पूजा प्रसाद उहाँहरू लिएर आउनुहुन्छ आफ्नो श्रद्धा आफ्नो हिसाबले। अनि बाँकी चाहिँ उहाँहरूलाई हामीहरूले प्रोभाइड गर्नुपर्ने एउटा हो यो जुन हामी गर्छौँ भनौँ न, हामीले त्यसको लागि डोनेसन दिनुहुन्छ मान्छेहरूले, यसको टिकटको पनि हामी पैसा लिन्छौँ होइन। त्यसले गर्दाखेरि अनि एउटा सक्दो हामी गर्छौँ अनि पारी पनि गर्छौँ। यहाँ तल हजुरको के हुन्छ नि, यहाँ पनि दरी लाउँछन् कि उहाँहरूले, जो यसको जसले ठेका लिनुभएको छ नि उहाँहरूले दरी पनि लगाइदिनुहुन्छ, उहाँले अघि दरी पनि लगाइदिनुहुन्छ। अनि यो चाहिँ ठाउँ खाली छ किनभने यहाँ मन्दिर छ अनि हाम्रो राष्ट्रपति पनि यहीँबाट आउनुहुन्छ कि अघि, त्यसकारण यो साइड हामीहरूले यो चाहिँ सेल गरेको छैन। त्यो हामी चाहिँ कसैलाई सिट त्यो इस्यु गर्दैनौँ कि हामी कसैलाई त्यो सिट इस्यु गर्दैनौँ। अनि भनौँ न यस्तै छ।
जति पनि श्रद्धालु र भक्तालुहरू यहाँ आउने गर्छन् उनीहरूको सुरक्षाको व्यवस्था चाहिँ कसरी मिलाइएको छ?
सुरक्षाको व्यवस्था एक त हाम्रो भोलिन्टियर पनि हुनुहुन्छ र सबभन्दा यसको प्लस पोइन्ट भनौँ न, पोजिटिभ पोइन्ट के छ भनेपछि सबै तीर्थालु आउनुहुन्छ, सबै तीर्थालुहरू नै आउनुहुन्छ, उहाँहरूको परिवार नै आउनुहुन्छ। त उहाँहरूको तादाद नै यति हुन्छ, क्वान्टिटी उहाँहरूको भनौँ न नम्बर नै यति हुन्छ कि कुनै थर्ड त्यस्तो बिगार्नेहरूले खासै अहिलेसम्म उहाँहरूले इन्टरफेयर गरेको वा कुनै डिस्टर्ब गर्ने ट्राई गरेको हामीले देखेको छैनौँ। प्लस हामीहरूको जुन शान्ति सुरक्षा हाम्रो प्रहरीहरू हुनुहुन्छ उहाँ पनि आउनुहुन्छ यहाँ, हामीहरूको भोलिन्टियर पनि हुनुहुन्छ, त्यो भोलिन्टियर कार्ड लगाउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। अनि सशस्त्रको पनि आउनुहुन्छ, फेरि पेट्रोलिङहरू गर्नुहुन्छ, त्यहाँ ट्राफिकले रोक्नुहुन्छ भने जुन बेला जस्तो सिन हुन्छ हजुरको धेरै क्राउड छ भने उहाँहरू ट्राफिक पनि उता अरूतिर डाइभर्ट गरिदिनुहुन्छ। अब खास भिड उता रोडमा धेरै भिड छैन भने ट्राफिक आउन जान दिनुहुन्छ। हजुर,
यो घाटको सरसफाई र व्यवस्थापनहरू चाहिँ कसरी मिलाइएको छ, कस्तो गरिएको छ?
घाटको सरसफाइ व्यवस्थापन कस्तो मिलाएको छ भने हामीहरूले एक त हामीहरूलाई जस्तो नगरपालिका हजुरको नगरपालिका वडाबाट भनौँ न, वडा हामीहरू 7-8 सबैले हेल्प गर्नुहुन्छ वडाबाट। अनि हजुरको पशुपति विकास कोष जुन छ नि हजुरको उहाँबाट पनि आउँछ हामीहरूलाई, उहाँहरूबाट पनि आउँछ। अनि उहाँबाट आजै पठाएर हेर्नु धेरै यो त धुलै हजुरको यति यति माटो थियो यहाँ, because यो सबै नयाँ बनाएको हो कि त्यो सबको त्यसको डर्टहरू यही थियो हजुरको होइन। त्यो सफा सबै पहिले पनि सफा गरेर डोजरलाई हिजोसम्म काम, हिजो अस्तिसम्म काम भइरहेको थियो डोजरले। यो सबै माटो यहाँ थियो, पहाड थियो ठुलो, उहाँहरूले मिलाउनु सम्भावना। त्यसको लागि हामीहरूलाई के छ भने म एउटा भनौँ न जसले हामीहरूलाई हेल्प गर्नुभएको छ उहाँहरूको पनि म भन्न चाहन्छु।